निरन्तर सामाजिक कार्य गर्ने क्रममा आशारिका फाउन्डेसनले दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत झेपी ग्रामको काङ्केबुङ निवासी मृगौला रोगी कविता दर्जीलाई आर्थिक सहयोग प्रदान गरेको छ। बिहिबार एक औपचारिक भेटघाट गर्दै संगठनको तर्फबाट बिमारीको परिवारलाई आर्थिक सहयोग प्रदान गरिएको हो।
आज फेरि हाम्रो आशारिका फाउन्डेसनको टोली यहाँ रङ्बुलको अफिसमा आइपुगेको छौँ। यहाँको मूल कारण चाहिँ हाम्रो 36 वर्षीय कविता दर्जी, जो चाहिँ झेपी ग्राम पुल बजारको हुनुहुन्छ, काङ्केबुङ गाउँको। उहाँ चाहिँ किडनी पेसेन्ट हुनुहुँदो रहेछ। अन्त उहाँलाई ट्रिटमेन्टको जरुरत रहेछ, तर यहाँ उहाँको हस्बेन्डलाई हामीले एउटा सानो सहयोग दिँदैछौँ, जो चाहिँ 5000को। हुन त यो 5000ले के हुँदैन, तर आशा छ यसले अलिकति ट्रिटमेन्टको लागि दबाई पानी को खर्च कभर गर्छ भनेर। अन्त उहाँहरू बिचरा अलिकति आर्थिक अवस्था राम्रो नभएकोले गर्दाखेरि अरूलाई पनि रिक्वेस्ट गरेको छ, जो जतिले यो भिडियो हेर्दैछ उहाँहरूलाई सहयोग गर्नु चाहन्छ भने आशारिका फाउन्डेसनसित सम्पर्क राखे हुन्छ। यति भन्दै मेरो सानो वक्तव्य यहाँ नै समाप्त गर्दछु। अन्त पुरा आशारिका फाउन्डेसनको परिवारबाट भगवान्प्रति पनि प्रार्थना गरिदिन्छु कि हामी सबैले है कि उहाँको सुस्वास्थ्यको कामना गर्दै यति भन्दै यहाँ नै समाप्त गर्दछु। धन्यवाद।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खोलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।